सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्ष जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु। त्यसकारणले अहिले धेरै यहाँलाई भन्नुभन्दा पनि पहिला हामी व्यवहारमा काम गरौँ। र म तपाईँहरू सबैजनालाई एउटा कुरा चाहिँ आज अनुरोध गरिहालौँ। हामी हरेक दिन बिहान उठ्दाखेरि घरबाट झ्यालबाट पर्दा खोलेर आकाश खुला रहेछ भनेर आज कति राम्रो दिन भनेर हामी भन्ने गर्छौँ। तर वर्षौँ वर्षदेखि तपाईँ हामीले बिहानको पत्रिका, पहिलो हाम्रो आँखामा पर्ने पत्रिका, हाम्रो आँखामा पर्ने अनलाइन डिजिटल मिडियाहरू हेर्दाखेरि काहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले कृपया म मिडियाका साथीहरूबाट संसारभरि रहनुहुने नेपालीहरू र स्वदेशमा हुने नेपालीहरू र हामी सबै कर्मचारी साथीहरू, सबै क्षेत्रका साथीहरूलाई कमसेकम 2 वर्ष सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ। कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद। संरचना बनाउनलाई खासै समय पनि लाग्दैन र संरचना भनेको जस्तो बनाउन सकिन्छ। त्योभन्दा अगाडि धेरै नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, त्यस कारणले आएको निर्वाचन र त्यस कारणबाट बनेको यो संसद हो यसपटकको। यसलाई हामीले नजिकबाट बुझेको छु। संरचना निर्माणको लागि केही पनि हामीसँग भएकै कानुनहरूले संरचना निर्माण गर्न सकिन्छ। नयाँ त्यस्तो केही कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर यदि काहीँ परिमार्जन गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ भने हामी गर्छौँ र संरचनाको विषयमा यहाँले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी धेरै छिटो भौतिक संरचना बनाउने धेरै ठुलो कुरा पनि होइन र धेरै लामो समय पनि लाग्दैन। विश्वका धेरै इतिहासहरू छ जो ध्वस्त भएको संरचनाहरू धेरै छिटो उठेका छन्। त्यस कारणले हामीले अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ।